ल, जस्तै हजुरको बिहे चाहिँ कसरी भएको थियो अलिकति भन्नुहुन्छ?
हाम्रो बिहा चाहिँ अब लभ म्यारेजै भनौँ।
लभ म्यारेज हो।
हजुर,
कति वर्ष लभ म्यारेज बिहे भएको थियो?
2-3 महिना।
3 महिना। जस्तै के लाग्छ हजुरलाई, तपाईँको श्रीमानलाई चाहिँ यति राम्रो श्रीमती हुनुहुन्छ, यति राम्रो बच्चाहरू हुनुहुन्छ होइन, यति राम्रो घर फ्यामिली हुँदा हुँदै पनि श्रीमानले छोडेर जानुपर्ने कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई कारण चाहिँ अब एकजना केटीले फोन गर्थ्यो, अब त्यसैकै कारणले निस्किनु भयो जस्तो लाग्छ। अरू त खासै केही थिएन, घरमा पनि त्यस्तो झगडा पनि केही हुँदैन थियो। अनि कल आउँथ्यो उसको, अनि कल नगर्दा भन्दा अलिअलि झगडा चाहिँ हुन्थ्यो, त्यति त्यस्तो नराम्रै झगडा त हुँदैन थियो।
बिचरा घरमा यति राम्रो श्रीमती हुँदा हुँदै बाहिर आफ्नो श्रीमान अरू कोही केटीसँग बोल्दा त जसलाई पनि त्यो मनमा त परिहाल्छ होइन, तपाईँलाई पनि त्यही भएर श्रीमानलाई गाली गर्नुभयो होला होइन?
हजुर, झगडा हुन्थ्यो। अनि त्यही त फोन नगर्नु गर्नु हुँदैन भन्दा पनि बढीभए चाहिँ केटीले नै फोन गर्थ्यो। अनि फोन गर्थ्यो। अनि बेलुका बेलुका चाहिँ जब बुढाबुढी हामी सँगै हुँदा पनि उसले नै कल गर्थ्यो। कल गर्दाखेरि अनि त्यतिखेर झगडा हुन्थ्यो। अनि बिहान पनि सम्झाउँथेँ, अनि उसलाई पनि सम्झाउँथेँ। अनि उसले त जस्तो भए पनि ल्याए, जस्तो भए पनि हामी जहाँ गए पनि जे पनि हामी गरेर खान सक्छौँ, तँ के गर्छस् त अनि भनिरहेको भन्थ्यो।
बिचरा है। भन्नाले अब यति धेरै विश्वास गरेर आफ्नो श्रीमानलाई यत्रो सानै उमेरमा बिहे गरेर होइन, जति तिनवटा बच्चा भइसक्यो है, तपाईँले यति धेरै माया गर्दा पनि श्रीमानलाई चाहिँ के कुराले चाहिँ तपाईँले श्रीमानलाई चाहिँ के कुराले चाहिँ उसलाई मन चाहिँ उसको मनलाई आफ्नो बनाउन सक्नु भएन जस्तो लाग्छ
पहिला सबै कुरा राम्रै थियो। जब उसले अरूसँग कुरा गर्न लाग्नुभयो अनि त्यहाँदेखि उहाँ नै परिवर्तन भयो। तर हाम्रो घरमा त्यस्तो मैले नै उहाँलाई नराम्रै गरेर पठाए जस्तो पनि लाग्छ कि।
है? अब चाहिँ श्रीमानको साथ थियो र तपाईँलाई यत्रो बालबच्चा हुर्काउन सजिलो थियो होला होइन। अहिले त एउटा श्रीमानले छोडेको तपाईँलाई त्यहाँमाथि पीडा त छँदैछ, त्यहाँमाथि पनि अहिले बालबच्चा हुर्काउन पनि तपाईँलाई गाह्रो छ होला अहिले त होइन?
हजुर, अहिले त झन् काम पनि छैन, त्यो सानो बाबु छ, 3 वर्ष बाबु भएको छैन, अर्का ठाउँमा काम पनि पाउँदैन। नत्र आफूले पनि राम्रोसँग कि त पढेको लेखेको भए पनि केही काम आउँदैन, नत्र नम्बर आफ्नो पढाइ छ। अनि अहिले त के यति गाह्रो भएको छ। उहाँ आउनुहुन्थ्यो, अब जस्तो भए पनि उहाँले कमाएर यताउता गरेर बच्चा चाहिँ हेर्नु भएको थियो।
अहिले तपाईँलाई एकदम गाह्रो भइरहेको अहिले त।
हजुर, अहिले त यति गाह्रो भएको छ, अहिले त पैसा पनि छैन, केही पनि छैन। अनि
बच्चाहरूले बाबा कति खोज्नुहुन्छ?
दुईवटा छोरीले त बुझ्ने भएको छ, बाबा अब आउनुहुन्छ भन्छ, बेला बेला भन्छ, मसँग चाहिँ बोल्दैन, बाबा पनि भन्दैन। अनि सानो बाबाले चाहिँ जतिखेर पनि बाबा ल्याउन जाऊँ, गाडीमा बाबा ल्याउन जाउँ भन्छ।
बिचरा बच्चाहरूले बाबा खोज्दै रुँदाखेरि तपाईँलाई पनि त मन दुख्छ होला होइन?
हजुर, कति मन दुख्छ अब जस्तो भए नि आइदिएको भए हुन्थ्यो, कहाँ जानुभयो होला, कुन अवस्थामा बस्नु भएको छ भन्ने जस्तो लाग्छ।
सँगै आफ्नो परिवार होइन, सँगै बसेर चाहिँ भोलि सुख दुःख काटौँला भनेर विश्वास गरेर श्रीमानसँग आउनुभयो होइन। कहिले सोच्नु भएको थियो फेरि श्रीमानले छोडेर जान्छ होला भनेर?
यस्तो छोडेर जानुहुन्छ भन्ने सोचेकै थिएन, त्यस्तो गरी जानुहुन्थ्यो भन्ने त केही विश्वासै पनि थिएन। जानु होला यस्तो हामीलाई छोडेर अर्को यति बिरानो ठाउँमा र सहरमा ल्याएर छोड्नु होला भन्ने त मलाई उयो थिएन, विश्वास गरेको पनि थिएन।
अहिले बच्चाहरू अहिले कति कति वर्ष हुनुभयो?
अहिले एउटा बच्चा 11 वर्षमा लाग्यो, एउटा बच्चा 10 वर्षमा लाग्यो, अनि सानो छोरा चाहिँ 3 वर्षमा।
हुन्छ, एकछिन म त नानीहरूसँग कुरा गर्छु। नानी, हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम श्रेया विक।
श्रेया विक। कतिमा पढ्नुहुन्छ?
4।
4मा। बाबाको माया लाग्छ है?
लाग्छ।
के भन्नुहुन्छ बाबाले भिडियो हेर्दै हुनुहुन्छ, बाबालाई भन्नुहोस् त।
बाबा छिटो आउनु।
बिचरा है, बाबासँगै रुनु मन लाग्छ होला है बिचरा है। नानीको आँखाभरि आँसु छ बिचरा है। पक्कै पनि बाबाले धेरै माया लाग्छ
लाग्छ।
है? किन अनि बाबाले माया गर्नुहुन्थ्यो नि तपाईँलाई?
गर्नुहुन्थ्यो।
त्यो साथीहरूले बाबा सोध्नुहुन्छ होला है।
सोध्नुहुँदैन।
बिचरा नरुस नरुस है बिचरा, सानो नानी है बिचरा आँखाभरि आँसु छ। त्यो नानीको नाम के हो?
सृष्टि विक।
सृष्टि। कति पढ्नुहुन्छ?
फुमा।
फोरमा। बाबा माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। के भन्नुहुन्छ बाबालाई भिडियो हेर्दै हुनुहुन्छ मम्मीले?
त्यो नि बाबा तपाईँ कहाँ हुनुहुन्छ आइदिनु भने तिन भाइको मुख हेरेर भए पनि हाम्रो माया मान्नु र मम्मीको माया नमाने पनि हाम्रो तिनको माया मानेर भनेर भन्छु।
बिचरा हेर्नु त मम्मी रुँदै हुनुहुन्छ, के भन्नुहुन्छ मम्मीले भन्नुहोस् त?
मम्मीले पनि त्यही भन्नुहुन्छ।
बिचरा नरु नरु बिचरा है। हेर्नुहोस् त यति राम्रो बच्चाहरू है बिचरा यसरी छोडेर जाँदाखेरि है, कोही पनि सानो सानो बच्चाको त माया हुनुपर्ने होइन। यति हेर्नु त आफूले दुःख गरेर हुर्काएको यत्रो बच्चाहरू है। हेर्नु त तपाईँको छोरीहरू पनि रोइरहनु भएको छ, हेर्नु त बिचरा आँखाभरि आँसु बगाउनु भएको छ है। यति धेरै माया गर्ने आफ्नो बाबा है छोडेर जाँदाखेरि त पक्कै पनि तपाईँको श्रीमानलाई त बच्चाको माया त लाग्नुपर्ने नै होइन।
हजुर, मेरो बच्चा मेरो माया नभए पनि त बच्चा बच्चीको मायाले होइन, बच्चा कति यो बच्चाले त्यति राम्रोसँग कुरै बुझ्दैन भने पढ्न पनि राम्रोसँग सक्दैन, बच्चा यस्तै छ। अनि अलिकति बुझ्ने भने छोरीमा सानो छोरी मात्रै हो, अनि छोरा पनि त्यति राम्रोसँग अहिलेसम्म नि बोल्दैन।
बिचरा नरुनुहोस् नरुनुहोस् है, पक्कै तपाईँको श्रीमान पक्कै फर्केर आउनुहुन्छ होला। हामी तपाईँको यत्रो होइन, यत्रो आफूले यति धेरै माया गरेको श्रीमानले होइन यसरी छोडेर जाँदा पक्कै पनि त आफ्नो पीडा त भइहाल्छ होइन। पक्कै नरुनु होला, आफूलाई सम्हाल्नु होला होइन। तपाईँको श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ श्रीमानलाई?
मलाई भिडियो हेर्नु हुँदैन, जहाँ भए पनि होइन सम्पर्कमा आइदिनुहोस्। बच्चा बच्ची जतिखेर पनि बाबा कहाँ छ भन्छ, मेरो अहिले केही काम पनि छैन, बच्चा बच्चीलाई के खाने के गर्ने।
बिचरा नरुनु नानी नरुनुहोस् होइन त, बिचरा यस्तो सानो नानी है, बिचरा आफूलाई नरुनु नानी नरुनु है, तपाईँ यति बुझ्ने मान्छे हुनुहुन्छ है। बाबालाई चाहिँ अब के भन्नु इच्छा फेरि भन्नु त बाबालाई राम्रोसँग।
बाबालाई आउनु
बिचरा है यस्तो सानो मान्छे होइन त। साथीहरूले बाबा सोध्नुहुन्छ सोध्नुहुन्न?
सोध्नुहुन्छ,
के भन्नुहुन्छ साथीहरूले?
तिम्रो बाबा कहाँ छ भन्नुहुन्छ।
बिचरा है। अनि के भन्नुहुन्छ तपाईँले?
मेरो बाबा कहाँ पनि हुनुहुन्न
कहीँ हुन्न भन्नुहुन्छ बिचरा है। बाबाले माया गर्नुहुन्थ्यो पहिला?
गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो है।
अन्त मम्मी पनि थियो।
उहाँलाई नसोध्नु, उहाँलाई नसोध्नु।
अन्त दिदी, अनि अब यसरी अब श्रीमानले छोडेर जानुभयो होइन, यदि तपाईँको श्रीमानले अर्को श्रीमती लिएकै हो रहेछ भने पनि के तपाईँ श्रीमती अब दुईवटा मिलेर बस्न सक्नुहुन्छ कि के गर्नुहुन्छ? अब यति केहीजना तपाईँ
अब उहाँले नै होइन, उहाँले नै मदेखि खुसी हुनुहुन्न भने होइन, तर बच्चा बच्चीको लागि खुसी भएर पनि यदि ल्याएर नै बस्नु भएको छ भने आउनुहोस् सम्पर्कमा होइन। बच्चा बच्ची खुसी लागेर पनि बाबा भनेर कल गरिदिनुहोस्, फोन गरिदिनुहोस्। अनि छोराछोरी बाबा बाबा भन्छ, मिलेर भए पनि बस्छु बच्चा बच्ची खुसीको लागि। बच्चा बच्ची दुवैजनाले दुःख सुख गरेर पनि हुर्काउँला हेरौँला। अनि अहिले छोराले बाउ खोज्छ, मेरो बाबा कहाँ छ भन्छ, छोरीहरू पनि त्यस्तै भन्छ। जहाँ भए पनि जे भए पनि सम्पर्कमा आइदिनुहोस् भन्छु। कोही साथीहरूले देख्नेहरूले पनि
बच्चाहरूलाई पहिला तपाईँ श्रीमानले कस्तो व्यवहार गर्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो कि कहिले काहीँ पिट्ने यस्तो गर्नुहुन्थ्यो, गर्नुहुन्छ पहिला?
बच्चाहरूलाई धेरै माया गर्नुहुन्थ्यो, कहिल्यै पनि कुट्नु हुँदैन थियो।
हजुर।
अनि छोराछोरीलाई त धेरै माया गर्नुहुन्थ्यो।
यति धेरै माया गर्ने श्रीमान होइन, तपाईँलाई पनि माया गर्नुहुन्थ्यो होइन, बच्चा बालबच्चालाई धेरै माया गर्नुहुन्थ्यो। यसरी तपाईँको श्रीमान यसरी तपाईँ यत्रो बच्चाहरू नै छोडेर जानुपर्ने तपाईँ श्रीमानलाई केही बाध्यता आइपऱ्यो कि होइन, तपाईँदेखि नै केही उहाँलाई केही चित्त बुझेन कि खास के हो?
चित्त बुझेन भनौँ, बुझेन होला त, अनि निस्किनु भयो होला। अब चित्त अब खासै त्यही थियो, अरूसँग कुरा गर्नुहुन्थ्यो, कुरा गर्दा मेरो मन दुख्थ्यो। मैले अब जस्तो भए पनि होइन दुःख सुख गरेर गाउँमा कति गाह्रो गरेर उहाँको लागि भनेर मैले आफ्नो पनि उहाँ र मसँगै पढ्दा विवाह गरेको, आफ्नो पढाइ छोडेर अनि दाइ भाइसँग गुजारा गुहारा मागेर पनि उहाँलाई मैले पढाएको हो। अनि त्यत्रो दुःख गरेर पढाएँ, भोलि भविष्यको लागि, छोराछोरीको लागि, आफ्नो लागि पनि। अहिले गाउँमा पढेर दुःख सुख गरी पढायो भने त भोलि हाम्रो लागि राम्रो हुन्छ भनेर पढाएको थिएँ। कति दुःख गरेँ। अनि उहाँ अब पढेर पनि सकिँदा पनि कति खुसी लागेको थियो। अब बुढाको पढाइ सक्यो भन्दा पनि डकुमेन्ट ल्याउनु भयो कलेजबाट, नदेखाएर पनि निस्किनु भयो। त्यो चाहिँ देख्नै मैले त्यो डकुमेन्टहरू पनि देखाउनु भएन मलाई।
बिचरा नानी झन् धेरै रोइरहनु भएको छ। बाबा याद आयो? के के कुरा याद आउँछ बाबाको धेरै भन्नुहोस् त? बाबाको सबैभन्दा धेरै के याद आउँछ बाबा?
बाबाले पहिला धेरै माया गर्नुहुन्थ्यो, त्यो याद आउँछ।
बिचरा है, मिठो खानेकुरा ल्याइदिनुहुन्थ्यो होला होइन, धेरै याद आउँछ बाबाको है। नरोइनु बिचरा है। बाबा कहाँ हुनुहुन्छ होला अहिले? कहाँ कहाँ हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन। जहाँ भए पनि चाँडै आइदिनु भयो भने हुन्छ लाग्छ होला होइन।
हुन्छ, बच्चाहरूलाई धेरै नसोध्नु।
जस्तै तपाईँको श्रीमानको होइन अब सबैभन्दा धेरै त हुन त हमेसा तपाईँलाई याद त आफ्नो श्रीमान होइन, सँगै यत्रो वर्ष सँगै बसेको श्रीमान, सबैभन्दा धेरै चाहिँ श्रीमानको के कुरा याद आउँछ तपाईँलाई?
अब याद त आउँछ, किनभने बच्चा बच्ची हेर्नुहुन्थ्यो अनि सबै कुराको याद आउँछ। कहिले झगडा पनि हुँदैन थियो, अहिलेसम्म 10-11 वर्ष भयो विवाह गरेको, झगडा पनि हुँदैन थियो, केही हुँदैन थियो।
तपाईँको अनि उता घर परिवारतिर खबर गर्नुभयो श्रीमान यसरी जानुभयो भनेर?
मम्मीहरू इन्डिया हुनुहुन्छ, मम्मीहरूलाई पनि कुरा गरेको। अनि मम्मीहरूले पनि अब उहाँहरू त झन् अब त्यति फेसबुक पनि चलाउनु हुँदैन, मम्मीहरू पनि सिधै हुनुहुन्छ। उहाँलाई उहाँहरूले अब कहाँ गयो खोज्यौँ भन्नुहुन्छ।
उता माइतीहरूतिर पनि थाहा छ होला नि हजुर, थाहा पाउनु माइतीतिर?
हजुर, माइततिर पनि थाहा छ,
माइतीतिर साथ सपोर्ट कति गर्नुहुन्छ?
गर्नुहुन्छ। अब बहिनी छ, माइतीले पनि अब दाइ भाइहरूले पनि अहिले एक महिना भयो बुढा हराएको, अहिले माइतीले पनि सपोर्ट गरिरहनु भएको छ।
अहिले बच्चाहरूलाई चाहिँ कसरी पालिरहनु भएको छ? तपाईँको त जागिर पनि छैन होइन, श्रीमानको साथ पनि छैन, यति तिनवटा बच्चाहरू कहिले केही खान मन लाग्छ भन्छ होला बिचरा होइन, कहिले केही राम्रो लुगा देख्यो भने लाउनु मन लाग्छ भन्नुहुन्छ होला होइन, कसरी चाहिँ बच्चाहरू अहिले हुर्काइरहनु भएको?
अहिले त केही छैन, म त बच्चा हेरेर त्यत्तिकै बसिरहेको छु। अनि बहिनी छ, अनि बहिनीले चाहिँ बाहिर कमाउँछ, यता उता काम गर्छ। अनि बहिनीले चाहिँ खानासाना सबै बहिनी हेरेको छ। हामीसँग त फेरि केही पनि छैन। अनि रुममा ल्याएर छोडिदिनु भयो, ग्यास पनि छैन, चुलो पनि छैन। अनि बहिनीसँगै बसेको। अहिले घरबटीले बच्चा धेरै भयो, पाँच पाँचवटा बच्चा भयो। अनि तिम्रो बहिनीलाई कि त पठाऊ भन्नु भने तिमीहरू पनि निस्केर जाऊ भन्नुभएको छ।
भनेपछि घरबेटीले पनि तपाईँलाई यहाँ बस्नलाई दिनुभएको छैन।
हजुर, अहिले त छैन। अब बुढो पनि कहाँ हरायो। अनि अब एक महिना दुई महिना भन्दा महिना बित्दै जाला। अनि हाम्रो पनि भाडा उठाउनु पर्छ हामीले। अनि निस्केर जाऊ, बच्चा पनि धेरै छ बच्चा अनि भन्नुभएको घरबेटीले पनि। बहिनी पनि सबै कुरा अहिले बहिनीले नै चलाइरहेको छ।
गाउँमा भएको भए त केही दुःख गरेर भयो भने आफ्नो बच्चाहरूलाई हुर्काउन सक्नुहुन्थ्यो होला। काठमाडौँमा त भने जस्तो काम पनि पाइँदैन होइन, बस्नलाई पनि त्यति सहज छैन।
हजुर,
अब चाहिँ कसरी अब तपाईँको श्रीमान अब चाँडै फर्केर आउनुभए त राम्रै हुन्थ्यो होइन। यदि श्रीमान अब सम्पर्कमा आउनु भएन भने चाहिँ अब के गर्ने सोच बनाउनु भएको? गाउँतिर जानुहुन्छ कि काठमाडौँमा के गरेर बस्ने सोच बनाउनु भएको छ कि?
काठमाडौँमा त कसरी बस्नु, यत्रो ती तिनवटा बच्चा छ। तर जहाँ भए पनि जे भयो भने आउनुहुन्छ भन्ने चाहिँ अझै पनि आशा छ, आउनुहुन्छ, विश्वास पनि विश्वास छ, अझै पनि आउनुहुन्छ होला।
हुन्छ, पक्कै पनि दर्शकवृन्द, हामीले उहाँको श्रीमानको फोटो स्क्रिनमा देखाएका छौँ र तपाईँहरूले कतै देख्नुभयो भने हाम्रो मिडियाको नम्बरमा सम्पर्क गरिदिनु होला र अथवा उहाँको सम्बन्धित ठाउँमा पनि खबर गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको श्रीमानलाई?
मेरो श्रीमान जहाँ भए पनि जे पनि सम्पर्कमा आइदिनुहोस्, फोन गर्नुहोस्, जुन ठाउँमा बसे पनि। होइन, उहाँले अर्कै केटी लगेर जानुभएछ भने भए पनि मिलेर बसौँला, बच्चा बच्चीलाई मन दुख नदुखाइदिनुहोस् होइन। जहाँ भए पनि आउनुहोस्, बाबा भन्छ बच्चा बच्चीले। अनि बाबा आमाको माया धेरै हुर्काउँला उहाँले। यदि उहाँले अन्त्य अरू केटी लगेर जानुभयो भने सम्पर्कमा आइदिनुहोस्। यतिसम्म हामीलाई नरुवानुहोस्। को छ र हाम्रो कोही छैन। यति बिरानो ठाउँमा ल्याएर
नरोस् नरोस् बिचरा।
अनि छोडेर जानुभएको छ। नचिनेको मान्छे छ, न आफूले काम पाउँछ, सानो बच्चासँग हामीलाई कसले काम दिन्छ र? अनि गाह्रो छ। एक महिनासम्म त एउटा विश्वास थियो आउनुहुन्छ भनेर पर्खेर बसिरह्यो, अझसम्म आउनु भएन। अनि जहाँ भए पनि जे भए पनि सम्पर्कमा आइदिनुहोस्। कुनै अप्ठ्यारो ठाउँमा भए पनि भन्नुहोस् होइन, फोन गरेर यस्तो छु भनिदिनुहोस्। अनि मलाई त कहाँ जानुभयो, कोही केटी लगेर जानुभयो कि, अहिलेको नराम्रो जमाना छ, कसैले मारिदियो कि, केही नराम्रो भयो पनि जस्तो पनि लाग्छ।
यदि अर्को श्रीमती लिएरै जानुभएको भए पनि आएर राम्रोसँग सरसल्लाह गरेर बस्नुभयो भने तपाईँ मिलेर बस्न चाहनुहुन्छ होइन?
मिलेरै बस्छु बच्चा बच्चीको लागि भए पनि यदि हुनुहुन्छ भने चाहिँ।
हजुरको श्रीमानको नाम भनिदिनु त।
सिद्धान्त विक।
पक्कै पनि सिद्धान्त विकजी, तपाईँले भिडियो हेरिदिनुहुन्छ भने पक्कै पनि आफ्नो यति राम्रो परिवारलाई होइन यसरी रुवाएर तपाईँ जुन ठाउँमा बसे पनि तपाईँ खुसी भएर बस्न सक्नुहुन्न, किनकि पक्कै पनि तपाईँले यो बच्चाको आँसुले पक्कै पनि तपाईँलाई सराप्छ नै होइन। र तपाईँ यदि आफू केही गल्ती गरिसक्नु भएको हो भने पनि आफ्नो परिवारको सम्पर्कमा आउनु होला। उहाँले चाहिँ म मिलेर बस्न सक्छु भनेर भनिरहनु भएको छ र हामीले यही आशा लिएका छौँ कि तपाईँ पक्कै पनि जहाँ भए पनि तपाईँ परिवारको सम्पर्कमा आउनुहुनेछ भन्ने आशा लिएका छौँ। हवस्, पक्कै पनि तपाईँको श्रीमान चाँडै आउनुहुनेछ भन्ने आशा गरेका छौँ होइन। र आवश्यक परेमा फेरि पनि जोडी गरौँला। अहिले बस्न सकिन्छ। हवस्, नमस्ते।
हजुर, नमस्ते।
तपाईँका सराप्ने हुन्छ बिचरालाई।